दर्शकवृन्द, एकजना कृष्णबहादुर तामाङ भन्नेले अजरबैजान पठाइदिन्छु भनेर लाखौँ पैसा लिएछ अनि लिइसकेपछि अजरबैजानसम्म पनि पुर्याएछ। जब त्यहाँ पुगिसकेपछि त्यहाँको प्रहरीले चाहिँ उहाँहरूलाई, उहाँ लगायत उहाँको साथीहरूलाई पक्रेछ। पक्रिसकेपछि प्रहरीले भनेछ यो सबै डकुमेन्ट फेक छ, तपाईँलाई एजेन्टले ठगेछ, तपाईँ घर जानुहोस् भनिसकेपछि उहाँहरू अहिले अजरबैजानबाट फर्केर आएको अवस्था छ। अब अजरबैजान जानको लागि नेपालबाट श्रम स्वीकृति छ छैन त्यो राम्रोसँग बुझ्नुहोला, सायद सम्भवतः छैन। तैपनि एजेन्टले पैसाको लागि चाहिँ यसरी मानव तस्कर गर्दै आएको त हामीलाई सबैलाई थाहा छ। र अहिले उक्त एजेन्टले न पैसा फिर्ता दिन्छ न त फोन कल गर्छ है, केही गर्दैन। उहाँ हुनुहुन्छ अहिले अजरबैजानबाट फर्केर आउनुभएको एकजना हाम्रो चेली। नमस्कार छ हजुर, के नाम पर्यो हजुरको?
नमस्कार, मेरो विमला लिम्बू।
विमला लिम्बू। उतै फर्केर बोल्नु ल। अजरबैजान चाहिँ के भनेर चाहिँ तपाईँलाई पठाउनु खोज्यो त?
हामीलाई फ्रुट प्याकिङ गर्ने हो, महिनाको 1,70,000 हुन्छ भनेर है, सेलेरी 1,70,000 हुन्छ, छिटो पनि हुने, युरोप कन्ट्री हो भनेर हामीलाई जे होस्।
सेलेरी।
अनि यहाँबाट हामी थुप्रै छौँ, साथीहरू थुप्रै हुनुहुन्छ, कोही एयरपोर्टबाट फर्किए, तर हामी 3जना चाहिँ वहीँनिर पुगेर 2 महिना बसेर, 2 महिनामा पनि हामीलाई त्यहाँनिर दुईवटा, एउटा होटलमा एयरपोर्टबाट रिसिभ गरेर लगेर एउटा होटलमा राख्यो है। त्यहाँनिर 3 दिन 4 दिन राखेपछि फेरि अर्को होटलमा लगेर राख्यो। अर्को होटलमा त्यहाँ फेरि 3-4 दिन राखेपछि अर्को एउटा फ्लाइट लिएर त्यहाँ राख्यो। एकदम खान बस्न एकदम गाह्रो, फोहोर मैला है, खान बस्नलाई कस्तो गाह्रो। अनि अब फेरि त्यहाँदेखि अर्को ठाउँमा सारेर 4 ठाउँ सारिसकेपछि चाहिँ हामीलाई ठ्याक्कै 2 महिना नै पुग्थ्यो भोलिपल्ट। अनि टिआरसी आउँछ आउँछ भन्दै बस्दा बस्दै 2 महिना।
टिआरसी भन्नाले चाहिँ
त्यहाँनिरको जे होस् एउटा यहीँको नागरिकता जस्तै आइडेन्टिटी कार्ड।
ए काम गर्न पाउने।
त्यसो भनेर बस्दा बस्दै जे होस् 2 महिना भोलि ठ्याक्कै पुग्छ भन्दा त्यो अघिल्लो दिन ठ्याक्कै आएर पुलिसले हामीलाई त्यहाँनिर पक्रियो।
सबैजनालाई कराप झ्याप।
हजुर।
अनि त्यसपछि?
अनि त्यसपछि पक्रिसकेपछि लग्यो, अनि सोध्यो हाम्रो पेपरहरू सबै देखायौँ, अनि यो सबै फेक हो, तपाईँहरूको यो सबै पेपर फेक हो, तपाईँहरूलाई ठगेछ, को कहाँदेखि आउनुभयो भनेर भन्यो। अनि हामीले भएको कुरा अब हामी यस्तो आयौँ भनेर भन्यौँ। अनि त्यहाँदेखि पुलिसले पक्रेर लग्यो एक ठाउँमा, त्यहाँ 1-2 घन्टा राख्यो, साइन गर्नु लायो, फेरि अर्को ठाउँमा लग्यो, साइन गर्नु लायो।
कतिजना हुनुहुन्थ्यो?
3जना थियौँ। अनि फोनहरू सबै उनीहरूले नै लिएको थियो। अनि अर्को ठाउँमा 3 पटकको पालामा चाहिँ अब जे होस् आधी घन्टा तपाईँहरूलाई टाइम छ, घरमा एजेन्टलाई अथवा घरमा कोही छ भने कल गरेर छिटो टिकट काट्नु लाउनु भनेर, यहाँ तपाईँहरू 3 दिनसम्म बस्न पाउनुहुन्छ, टिकट काट्नु लाउनु भन्नुभयो। अनि त्यसपछि फेरि त्यही कृष्णलाई नै कल गरेर, कृष्ण तामाङलाई नै कल गरेर टिकट 10 बजीको सम्मको टिकट गरिदिएर अनि फेरि पुलिसहरूले एयरपोर्टसम्म पुर्याएर त्यहाँदेखि हामी फर्केर आयौँ।
कृष्ण तामाङ,
अनि आइसके पछाडि त्यो कृष्ण दाईको छोरीको नाममा लगाइदिएको पैसा चाहिँ फिर्ता गरिदियो। अनि त्यही कृष्ण दाईले नै दिएको, अर्को मानबहादुर तामाङ, त्यो क्युआरमा, यो क्युआरमा पैसा लगाइदिनु, त्यस्तो केही समस्या पर्दैन भनेर त्यहाँ लगाइदिएको। अनि त्यो पैसा चाहिँ फेरि दिएको छैन है।
मानबहादुर तामाङ भन्ने पनि एजेन्टै रहेछ?
हजुर, एजेन्ट नै हो, उनीहरू पार्टनर हो दुईजना।
ए अनि त्यो मानबहादुर भन्नेलाई भेट्नुभयो त तपाईँले?
मानबहादुर भन्नेलाई जाने बेलामा भेटेको हो, एयरपोर्टसम्म पुर्याएको हो सबै पेपरहरू। एयरपोर्टमा नि हामीलाई पक्रेको हो नि, यहाँ नेपालकै एयरपोर्टमा नि।
ए
अनि यो यस्तो हुँदैन, त्यहाँनिर जान एलाउड छैन भनेर भरे कसरी मिलाएर हामीलाई त्यहाँबाट पठाए। यहाँबाट भरे रोकेर आधी घन्टा जस्तै रोकेर राख्यो, भरे फेरि हुन्छ भनेर पठायो। पठाएर अनि वहाँनिर गयौँ। वहाँनिर गइसकेपछि अनि कामै अब आज हुन्छ भन्ने भोलि हुन्छ भन्ने है, त्यो कृष्ण तामाङले हामी उहाँ पुगिसकेको थियौँ। अनि अब आउनेहरूलाई राम्रो छ भन्नु, यताउता के के भन्ने के।
ए अब आउनेहरूलाई चाहिँ राम्रो छ भन्नु, यस्तो दुःख पायौँ यस्तो यताउति केही नभन्नु भन्यो।
अनि नभन्नु, राम्रो छ भनेर भन्नु, त्यहाँनिर भिडियो कल गरेर देखाउनु ठाउँहरू राम्रो छ भन्दै भन्नुभयो। अनि अब हामीलाई नै काममा लगाएको थिएन नि त, 2 महिना भइसकेको थियो। अनि हामी अनि यहाँ नेपालमा भएको साथीहरूलाई नि भन्यौँ, हामीलाई नै यहाँ काममा लगाएको छैन, तपाईँहरू आउनको लागि नआत्तिनुहोस् भनेको। भन्दा भन्दै कति साथीहरूले त पैसा दिए उनीहरूलाई, पैसा
ए नआउनु भन्दा भन्दै पनि पैसा दिइसकेछ।
पैसा दिइसक्यो। फेरि यता यो कृष्ण दाईहरूले पनि अब नेपालबाट आउने मान्छेहरूलाई नि नआऊ भनेर तिमीहरूले भनेर भड्काएर भनेर फेरि उल्टै हामीलाई गाली दिने के, भड्कायो अब कसरी आउँछ त भन्ने।
ए
अनि हो त्यस्तो गर्दा गर्दै 2 महिना बसेर फर्केर आयो पैसा। अहिले अब यो कृष्ण दाई मानबहादुर दाई दुईजनै कन्ट्याक्टमा हुनुहुन्न, धेरै भइसक्यो। अब 2-4 दिन अलिक पछि कन्ट्याक्टमा आउनुहुन्छ होला भन्दै हामीले पर्खेर बस्यौँ नि त।
कति कति भयो कन्ट्याक्टमा नआएको?
भयो नि अहिले 7-8 महिना भइसक्यो।
7-8 महिना भइसक्यो। ओहो। अनि त्यो मानबहादुरलाई सुरु सुरुमा फोन गर्दा चाहिँ के भन्थ्यो?
सुरुमा कल गर्दाखेरि नआत्तिनु ठिकै छ, नआत्त बिस्तारै हुन्छ भन्दै भन्नुभयो। अनि जब हामी नेपालमा आइसकेपछि अनि त्यो कृष्ण दाईको छोरीको नाममा शर्मिला कुमारी, उसको नाममा गएको पैसा जति चाहिँ तुरुन्त फिर्ता गरिदियो। त्यही पनि राम्ररी त कहाँ गर्थ्यो, कराएर दाईहरूलाई नम्बरहरू दिएर भनेपछि उयो गर्यो। अनि त्यो कृष्ण दाई काम गरेको कतारको यल्ला कम्पनी भनेर भन्थ्यो। अनि त्यो त्यहाँनिर मैले कतारमा दाईहरूलाई नम्बर दिएर कल गर्नुभयो, रिसिभै नगर्ने। अनि एकपटक बल्ल बल्ल रिसिभ गरेर को हो के हो भन्दाखेरि म विमलाको दाई हो नभन्नुन्जेलसम्म नबोल्नु भएको अरे। त्यसो भनेपछि अनि ठ्याक्कै फेरि अर्को नम्बरबाट कल गरेर अनि अर्को नम्बरबाट कल गर्नुभयो अरे। अनि त्यही नम्बरमा फेरि दाईले कल गर्नुभएछ। कल गर्दाखेरि कम्पनीको नाम यल्ला हो भन्नुभयो अरे। त्यो को हो अब थाहा भएन। अनि त्यस पछाडि दाईले छुट्टी लिई त्यो कम्पनी त्यहाँनिर मान्छे पुर्याउँछ भनेर त्यो होटलमा गएर पर्खेर बस्नुभयो अरे, आउनु भएन।
सुरुमा तपाईँहरूलाई उता अजरबैजान पुर्यायो नि, अनि तपाईँहरूलाई राम्रैसँग राख्यो?
हजुर। राम्रोसँग त के राख्नु, खान बस्न एकदम असुविधा, त्यो कपडाहरू आमामामा पुरै होटलमा बस्दा राख्यो दुईवटा होटलमा, त्यति बेला त ठिकै थियो। अनि उता फ्लाइट लिएर राखेपछि चाहिँ राम्रो थिएन, खान बस्नलाई एकदम गाह्रो थियो।
कस्तो कस्तो थियो?
खानेकुरा त्यहाँनिर चामलहरू यहाँ आउँदै त्यो उयो डब्बा डब्बामा पाउने 1 केजी 2 केजी, गाह्रो थियो नि, धेरै गाह्रो थियो त्यहाँनिर खान बस्नलाई।
त्यो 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 बस्नको लागि चाहिँ लुगाहरू के कस्तो थियो?
पानी लुगाहरू त्यो यहाँनिर त अब पुरै त फ्यालेको जस्तोहरू थियो नि हौ, पुरै गनाउने, ज्वरै आउला गनाएर त्यो पुरै फोहोर मैला थियो, राम्रो थिएन हामीलाई राखेको ठाउँ।
जुम्रा त थिएन?
जुम्रा त थिएन, उडुस चाहिँ थियो होला।
उडुस चाहिँ थियो। उडुसै उडुसमा गाडीमा राखिदियो।
पुरै फोहोरै फोहोर, त्यो मान्छेले ओढेर ओछ्याएर फ्यालेको भनौँ न।
कति दिन बस्नुभयो त्यहाँ?
2 महिना बस्दाखेरि त्यहाँनिर होटलमा त्यस्तै 2 महिना बस्दा होटलमा हामी यता र उता गरी त्यस्तै 10 दिन जति बस्यो भने 60 दिनमा 50-55 दिन त त्यस्तै दुर्गन्धमै बस्यो भनौँ न, फोहोर मैला।
त्यो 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 उडुसै उडुस गाडीमा बस्यो। त्यो होटलमा खाएको पैसा चाहिँ कसले तिर्यो?
होटलमा खाएको पैसा उनीहरूले नै तिर्यो।
ए त्यतिखेर त तिर्यो। अनि यता नेपालबाट अझै पनि मान्छे उसको हात मार्फतबाट जाँदैछ अजरबैजान।
अनि हामीभन्दा कति 2-3 ग्रुप त्यहाँ अजरबैजानको एयरपोर्टबाट केटा मान्छेहरू फर्किए, केटी मान्छेहरू त्यही दिदीहरू दिल्लीदेखि फर्किए कति। र पनि यताबाट लाने ल्याउने त्यस्तो उयो गर्ने भन्ने राम्रो छ भन्ने त्यहाँको एयरपोर्ट काममा चाहिँ नलाउने, एयरपोर्टमा पुर्याउने फर्काउने।
काममा चाहिँ नलाउने।
तर जे होस् हामी 3 जना चाहिँ पुग्न चाहिँ त्यहाँ ठाउँमा चाहिँ पुगेको हो।
अनि पुगेर चाहिँ फर्किनु भयो। तपाईँहरूलाई सुरुमा कुन के भिसा दिएको थियो?
वर्करै भनेर भनेको थियो।
अनि भिसा चाहिँ वर्करै थियो
त्यहाँ त्यो भिजामा अब वर्कर भन्नु कि के भन्नु नबुझिने के। अनि यो त यस्तो वर्कर भिजा जस्तो छैन त, टुरिस्ट भिजा जस्तो छ त भन्दाखेरि वर्करै हो, त्यहाँनिर गएपछि सबै सेटल हुन्छ, सेटिङ हुन्छ, मिल्छ भन्थ्यो के।
अजरबैजानमा?
हजुर।
अनि युरोप कन्ट्री नै रहेछ?
युरोप कन्ट्री भनेर भन्थ्यो। उहाँनिर गएर सोद्धाखेरि त्यो युरोप आधा युरोप रहेछ आधा एसिया।
ए अनि त्यहाँ चाहिँ त्यहाँको भाषा चाहिँ प्रायः मान्छेहरू चाहिँ कुन कुन जातिका रहेछन्, कुन धर्मका रहेछन्?
त्यहाँनिर सबै मुस्लिम, अजरी, उतैको भाषा अजरी बोल्ने रहेछन्। इङ्ग्लिस पनि त्यति मजाले अब हामीले बोलेको र उनीहरूले बोलेको अलिक फरकै हुन्छ नि त। हिन्दीहरू त्यहाँनिर हिन्दी बोल्ने, हिन्दी खासै खालि धेरै त्यहीँको अजरी भाषा।
अजरी भाषा, हिन्दीहरू चाहिँ नबोल्ने?
हिन्दीहरू त्यहाँनिर नबोल्ने, हिन्दी बोलेर कसले बुझ्ने त्यहाँनिर, खालि उतैको मान्छेहरू मात्रै।
पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरूमा जहाँ चाहिँ अजरबैजान भनेर पठाउने कृष्ण तामाङ र अर्को मानबहादुर तामाङ, यी दुवैजनाको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँ पनि यही मान्छेको फन्डामा त पर्दै हुनुहुन्न अथवा परिसक्नुभयो कि वा फेरि पनि अजरबैजान पठाउँछु भनेर तपाईँहरूसँग पैसाको डिलहरू गरिरहेको छ कि, हेर्नुहोस्। प्रत्यक्ष एकजना चेली हुनुहुन्छ, उहाँ त एकजना नमुना मात्रै हो, उहाँको साथी अनि अरू थुप्रैजना हुनुहुन्छ। अजरबैजान पठाउँछु भनेर कसरी चाहिँ ठगेछन् त? र अर्को कुरो, अजरबैजान पुर्याएपछि कतिसम्म पाप गरे भने न त काम लाउन सके, न त राम्रो ठाउँमा राम्रोसँगले फर्काउन सके, न त उहाँहरूले दिनुभएको पैसा न त्यो फिर्ता गर्न सक्यो, न कुनै मेन पावर हो, केही पनि होइन, यो एउटा एजेन्ट हो। एजेन्टले चाहिँ यत्रो ठुलो जिम्मेवारी वहन गर्न सक्दैन। तपाईँहरू मेन पावरलाई कन्ट्याक्ट गरेर विदेश जानुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, मेन पावरले कहाँसम्म हुन्छ अलिकति जिम्मेवारी वहन गरेकै हुन्छ। तर मेन पावर बिना त्यत्तिकै एजेन्टको भरमा तपाईँ यसरी विदेश जानुहुन्छ भने त्यो सबैभन्दा ठुलो मूर्खता हो। अन्तमा तपाईँ फस्ने नै हो, जसरी उहाँ फस्नुभयो त्यसरी नै फसे। यस्ता ठगहरू अहिले नेपालमा साँच्चीकै भन्नुपर्दा किरासरी च्याउसरी जुरुङरुङ उम्रिरहेछ। तपाईँ बच्नु होला भन्न चाहन्छु। र हामी सधैँ भन्ने गर्छौँ, यसरी एजेन्टबाट तपाईँ बच्दै गर्दा पनि तपाईँले पैसा दिने बेलामा चाहिँ धेरै कुरा सोचेर पैसा दिनु होला भन्न चाहन्छु। तर एजेन्टले त तपाईँसँग कसरी हुन्छ पैसा त लिएरै छाड्छ। धेरै कुरा तपाईँलाई फेक टिकट दिएर हुन्छ कि अथवा त्यो ठाउँसम्म पुऱ्याएर हुन्छ कि, जसरी उहाँहरूलाई अजरबैजानसम्म पुऱ्याएर पनि पैसा लियो नि त, होइन? हो, त्यतिसम्म गरेर उनीहरूले चाहिँ के अरे पैसाहरू लिने गरेको हामीले पायौँ। र पहिलो कुरो, नेपालदेखि श्रम स्वीकृति भएको देश हो होइन, नेपालले श्रम स्वीकृति दिएको छ कि छैन, त्यो कुरा बुझ्न अति जरुरी छ। अजरबैजान भन्ने देश नेपालदेखि वर्कर भिसामा पठाउँदैन, होइन? यो हामीलाई राम्रोसँग थाहा छ। र नेपाल सरकारले पनि श्रम स्वीकृति दिएको छैन। र तपाईँ श्रम स्वीकृति नभएको देशमा एजेन्टको भरमा यसरी जाँदाखेरि भोलि गएर तपाईँको ज्यान पनि जोखिममा पर्छ भने तपाईँ यसरी ठगीमा पनि पर्नुहुन्छ। 100मा 90% त ठगीमा पर्ने नै हो। कुनै 1-2%ले काम पाउला अनि एजेन्टले चाहिँ तपाईँलाई त्यही मान्छेलाई देखाउला, फल्नाले त यति राम्रो काम पाएको छ, हामीले पठाएकै छौँ, यति मान्छे छ, नपत्याए फोन गरेर सोध्नु भन्ला।
हामीलाई नि त्यस्तै भनेको हो नि, नपत्याए फोन गरेर सोध्नु भनेर फोन गरेको।
ए अँ।
अनि फोन गरेको त्यो एकजना दाइलाई, अनि वहीँनिर छु राम्रो छ भनेर भन्ने। अनि तर त्यो दाइ उहाँनिर दिल्लीमा हुनुहुन्थ्यो रहेछ, दिल्लीमा बसेर अजरबैजानमा छु भन्ने।
ए अँ। आमामामामामा।
अनि दिल्लीमा कुरा बुझ्दै जाँदाखेरि दिल्लीमा हुनुहुँदो रहेछ, तर अजरबैजानमा छु भनेर त्यो दाइले नि ढाँट्नु भयो हामीलाई।
त्यो दाइ चाहिँ पछि भेट भयो?
अह, भएन, भेट भएन।
त्यो दाइ पनि उनीहरूकै एजेन्टकै मान्छे होला नि?
होला, सायद हुनसक्छ। फोनमै मात्रै होइन भने त्यो फल्ना मान्छेसँग कुरा गरेर बुझ्नु भनेर भन्नुभयो नि त यो कृष्णबहादुर दाइले। अनि भनेपछि कुमारी दिदीले कल गरेर बुझ्दाखेरि राम्रै छ, ठिकै छ, म यहाँ छु भन्ने। तर लास्टमा हामी त्यहाँनिर अजरबैजान पुग्दा त्यो दाइ त फेरि कहाँ दिल्लीमा हुनुहुँदो रहेछ।
आमामामा, हेर्नुहोस् त, उहाँलाई पनि मैले भनिहालेँ नि, मेरो मान्छे फल्ना ठाउँमा छ, काम गर, कहाँ काम पनि लाउँदो रहेछ। इन्डियामा दिल्लीमा बसेर पो म त अजरबैजानमा छु भन्न लाउँदो रहेछ नि त। यता ठग्नु त पऱ्यो नि त, उनीहरूको नियतै ठग हो क्या। किनभने उहाँलाई दिल्लीमा भएको एकजनालाई लु म त अजरबैजानमा यति राम्रो काम छ बहिनी, ढुक्क भएर आउनुहोस्, हामीलाई राम्रो कमाइ भइरहेछ भन्यो होला। होइन त?
अनि ठिकै छ, राम्रै छ भनेर लास्टमा त्यो दाइ पनि अजरबैजानमा होइन दिल्लीमा बसेर अजरबैजानमा छु पुगेको भन्दै।
भन्दै
अनि हामीभन्दा अगाडि गएको मान्छेहरू पनि फर्केको रहेछ एयरपोर्टबाट।
विश्वास दिलायो।
अनि त्यसरी यही कृष्ण दाईहरूलाई भन्दाखेरि राम्रो छ, उहाँ पुगिसक्यो यताउता भन्ने के कुरा।
पक्कै पनि यदि तपाईँ पनि एजेन्टबाट ठगिनु भएको छ अथवा तपाईँलाई पनि एजेन्टले ठग्दैछ भने सम्बन्धित निकाय अथवा अलिकति जानेको बुझेको मान्छे अथवा कुनै पनि मिडियाकर्मी अथवा कुनै पनि मेन पावरलाई, एउटा राम्रो मेन पावर, एउटा मेन पावर खोल्न त्यतिकै सजिलो छैन, कति धेरै पैसा धरौटी राखेर खोलेका हुन्छन्, हामीलाई राम्रोसँग थाहा छ। र मेन पावरसँग, मेन पावरको डाइरेक्ट मान्छेसँग सम्पर्क गरेर राम्रोसँग बुझेर मात्रै तपाईँलाई जुन मान्छेले मेन पावर चिनायो तर तपाईँ चाहिँ त्यो मेन पावरको मालिकसँग चाहिँ त्यो तपाईँलाई लाने एजेन्ट चाहिँ कस्तो हो त मजाले बुझेर मात्रै सहकार्य गर्नुहोला। किनभने हामीलाई पनि यस्ता केसहरू धेरै आए र मेन पावरसँग पनि हामीले कुराकानी गऱ्यौँ। अन्तमा के हुँदो रहेछ भने त्यो एजेन्टले मेन पावरको नाम देखाइदिने होइन, अन्तमा त्यो मेन पावरसँग कुनै सम्बन्धै छैन। हेर्नुहोस् है, न मेन पावरसँग उसको कुनै डकुमेन्ट छ, न मेन पावरसँग काम गर्ने हो, कोही पनि होइन। अन्तमा एजेन्टले पैसा खाइदियो, मान्छे जान्छन् मेन पावरमा, भरे त एजेन्टले खाएर त भागिसक्यो हो। यस्तो केसहरू पनि आएको छ। जस्तै यो के अरे मानबहादुर र कृष्णबहादुर तामाङ।
कृष्णबहादुर एक नम्बरमा त कृष्णबहादुरै हो, दोस्रो नम्बरमा मानबहादुर। एक नम्बरको त कृष्णबहादुरै हो नि त। कृष्णले नै उता मानबहादुरलाई चिनाएको मेडिकल गर्नको लागि चाहिँ।
कृष्णले चाहिँ तपाईँहरूलाई कसरी भेट्यो?
कृष्णले त्यही फोनबाट साथी साथी कुमारी दिदीहरू, त्यो कृष्ण दाईको उसकै आफ्नै जेठान दिदीको छोरीहरू पनि छन् नि त। अनि हो यसरी अब पहिला नि सँगै बसेको साथी साथी त्यसरी चिनेको हो। अनि मेन त चिनेको कृष्ण दाईलाई नै हो। अनि पछाडि यहाँदेखि उता काठमाडौँ जानु मेडिकल गर्नको लागि भनेर जाँदा चाहिँ त्यो मानबहादुर दाईले लिएर जानुहुन्छ भनेर अनि उहाँसँग मेडिकल गर्न गइवरी गरेको। अनि पछि पैसा अब भिजा लागिसक्यो भनेर पैसा पठाइदिनु, पैसा दिनु भनेपछि 1.5 लाख रुपियाँ त्यो कृष्णबहादुरको छोरी शर्मिला उसको नाममा 1.5 लाख रुपियाँ हालिदिएको। अनि त्यस पछाडिको पैसा चाहिँ मानबहादुरको नाममा हालिदिनु भनेर फेरि त्यही कृष्ण दाईले नै दिएको हो। मानबहादुरको त्यो क्युआर पठाइदिन्छु, त्यहाँनिर पैसा हालिदिनु भनेर कृष्णले नै जे होस् भनेर।
क्युआरबाट। अनि तपाईँले मानबहादुरको खातामा चाहिँ कति हालिदिनु भएको पैसा?
1.5 लाख।
1.5 लाख रुपियाँ।
ए मानबहादुरकोमा 4 लाख, यता कृष्णको छोरीको नाममा 1.5 लाख।
1.5 लाख भनेपछि 5.5 लाख।
हजुर, 5 लाख, 5.5 लाख।
अब तपाईँको पैसा चाहिँ त्यो मानबहादुरको खातामा गएको 4 लाख रुपियाँ चाहिँ दिन बाँकी।
हजुर।
ठिक छ, यो पैसा मानबहादुरज्यू तपाईँको खातामा आएको रहेछ, अरू कुरो जानिँदैन।
कृष्ण र मानबहादुर दुईजनै कन्ट्याक्टमा आउनु पर्यो।
थुरुक कुरो हो, खुरुक्कन पैसा फिर्ता दिनु पर्यो नि त।
हजुर।
यदि पैसा फिर्ता दिनुहुन्न भने तपाईँले ठग्दै गर्नुभएको मान्छेहरू थुप्रैजना हामीसँग सम्पर्कमा छ। तपाईँ लुकेर भागेर कहाँ चाहिँ बस्नुहुन्छ? तपाईँलाई कुनै न कुनै दिन कुनै न कुनै ठाउँ हामी समाउन सक्छौँ, यति म तपाईँलाई ग्यारेन्टी भन्छु। र त्यति बेलाको अवस्थामा तपाईँलाई कुन किसिमको चाहिँ समय आउँछ त्यो बेला म अहिले नै भन्न सक्दिनँ है।
कृष्ण दाई कन्ट्याक्टमा आउनु पर्यो सबभन्दा फर्स्ट कृष्ण दाई।
सम्पर्कमा आएर मात्रै भएन, पैसा लगाइदिनु पर्यो होइन।
पैसा पनि लगाइदिनु पर्यो। कृष्ण दाई र मानबहादुर दाई दुईजना भएर जसरी तपाईँहरूले पैसा लिनु भएको छ त्यसरी नै हामीलाई पैसा फिर्ता दिनु पर्यो। हाम्रो पनि आफ्नै पैसा होइन, ऋण काटेर अर्काको पैसा 50,000 20,000 25,000 गरेर हामीले पनि दिएको हो नि त।
ब्याज।
ब्याजसँग लिएको पैसा दिएको हो हामीलाई। यत्रो भइसक्यो यहाँनिर ऋण, अब दिनदिनै फोन गरेर पैसा माग्ने, कति टर्चर दिने, कति टेन्सन दिने, धेरै टेन्सन भइरहेछ। जसरी भए पनि कन्ट्याक्टमा आउनु पर्यो। पैसा इमान्दार साथ हामीले जसरी दियौँ त्यसरी नै फिर्ता गर्नु पर्यो, होइन भने।
फिर्ता गरिदिनु पर्यो भन्न चाहनु। होइन भने चाहिँ बाँकी कुरा पछि हुँदै जान्छ, भिडियो पनि बन्दै जान्छ। भोलि गएर साँच्चीकै भन्नुपर्दा तपाईँले नेपालमा त के विश्वको जुनसुकै कुनामा गए पनि तपाईँको मुख देखाउने लायक हुँदैन। म यति कुरा भन्न चाहन्छु। भिडियो त यो एउटा मात्रै होइन, बाँकी थुप्रै बन्दैछ भनेर पनि भन्न चाहन्छु म।